छ र आयोगले हालसम्म जम्मा 88वटा उजुरीमा चाहिँ स्पष्टीकरण सोधेकोमा 57वटा उजुरीको जवाफ प्राप्त भएको छ, स्पष्टीकरणको जवाफ प्राप्त भएको छ र कतिपयमा पुनः ताकेता गर्ने र चाहिँ त्यसमा थप स्पष्टीकरण सोध्ने कामहरू पनि भएका छन्। स्पष्टीकरण चित्तबुद्धो आएको अवस्थामा आयोगले त्यसैलाई एकैपटकको स्पष्टीकरणलाई अन्तिम मानेको पनि छ र कतिपय ठाउँमा स्पष्टीकरण चित्तबुद्धो नआएको अवस्थामा तपाईँलाई किन कारवाही नगर्ने भन्ने हिसाबका थप स्पष्टीकरणहरू पनि सोधिएका अवस्था छन्। त्यसै अन्तर्गत यहाँ अलिकति मैले यो प्रदेशगत विवरण पनि यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सोधिएका स्पष्टीकरणहरूमध्ये राजनीतिक दलहरूलाई 4वटा स्पष्टीकरण सोधिएको अनि उम्मेदवारहरूलाई 33वटा स्पष्टीकरण सोधिएको अवस्था छ र प्रदेशगत रूपमा हेर्दाखेरि कोशी प्रदेशमा 8वटा, मध्य प्रदेशमा 13वटा, गण्डकी प्रदेशमा 40वटा, माफ गर्नुहोला, बागमती प्रदेशमा 40वटा, गण्डकी प्रदेशमा 6वटा, लुम्बिनी प्रदेशमा 7वटा र कर्णाली प्रदेशमा 4वटा तथा सुदूरपश्चिम प्रदेशमा पनि 4वटा गरेर प्रदेशगत रूपमा त्यसरी उजुरीको विवरण छ। र आयोगले यो पटक केही उम्मेदवार व्यक्तिहरूलाई कारवाही गरेको पनि छ र यो कारवाहीको विवरण हेर्दाखेरि 3वटा उम्मेदवारहरूलाई, एउटा राजनीतिक पार्टीलाई र 2वटा उम्मेदवारलाई जनही 25,000 रुपियाँ जरिमाना गरिएको छ र त्यसको विस्तृत विवरण मैले विज्ञप्तिमा समावेश गरेको छु। यहाँहरूलाई यो पत्रकार सम्मेलन सकिएपछि त्यो विज्ञप्ति वाट्सएप ग्रुपमा उपलब्ध हुनेछ, त्यहीँबाट डिटेल इन्फर्मेसन लिन सक्नुहुनेछ। एउटा राजनीतिक पार्टी र 2टा उम्मेदवारलाई जनही 25,000 रुपियाँ जरिमाना गरिएको अवस्था छ। त्यसबाहेक यो 2जना उम्मेदवारलाई सचेत गराइएको छ, यो गल्ती फेरि नदोहोर्याउनको लागि सचेत गराइएको अवस्था छ। र एउटा केसमा चाहिँ यो आचारसंहिता विपरीत कसैको पदस्थापना गरेकोमा त्यो पदस्थापनालाई बदर गरेर पुनर्स्थापना गराएको छ, साबिकै अवस्थामा राख्नको लागि आदेश गरेर साबिकको पदमा बहाल गराइएको छ। यो कर्मचारी पदस्थापनासँग सम्बन्धित विषय हो, यसको पनि विस्तृत विवरण यहाँले चाहिँ त्यो विज्ञप्तिबाटै डिटेल लिनुहुनेछ। र 2 ठाउँमा यो विभागीय कारबाहीको लागि सिफारिस पनि गरिएको छ। एउटा निजामती कर्मचारी र एकजना शिक्षकलाई विभागीय कारबाहीका लागि उहाँहरूले आचारसंहिता विपरीत काम गरेको हुनाले विभागीय कारबाहीका लागि सम्बन्धित निकायमा लेखेर पठाइएको अवस्था छ, एकजना कर्मचारी र एकजना शिक्षकलाई। त्यस्तै जिल्ला आचारसंहिता अनुगमन समितिले पनि एक्टिभली काम गरिरहेको छ। हामीलाई हिजोसम्म प्राप्त जानकारी अनुसार जिल्ला आचारसंहिता अनुगमन समिति र आचारसंहिता अनुगमन अधिकृत समक्ष जम्मा 1076वटा उजुरी परेकोमा उहाँहरूले 1061वटा उजुरीहरू फर्स्योट गरेको विवरण प्राप्त भएको छ। प्रतिशतका हिसाबमा हेर्दाखेरि त्यहाँ परेका उजुरीहरूमध्ये 99% उजुरी फर्स्योट भएको र 15वटा उजुरी मात्रै फर्स्योटको प्रक्रियामा रहेको कुराहरू हामीलाई जानकारीमा आएको छ। र त्यसरी हेर्दाखेरि सबैभन्दा बढी उजुरी परेको प्रदेश चाहिँ लुम्बिनी प्रदेश छ, त्यहाँ 244वटा उजुरी परेका छन् प्रदेशगत रूपमा हेर्दाखेरि। यद्यपि यो जिल्ला जिल्लाको जोड हो, सबै प्रदेशमा उजुरी लिने छुट्टै संयन्त्र छैन, जिल्ला जिल्लाले गरेको काम जोड्दाखेरि लुम्बिनी प्रदेशमा 244वटा र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 96वटा उजुरी परेका छन्। र यो त्यसरी परेका उजुरीहरूमध्ये 97वटा उजुरी लिखित रूपमा आएका र चाहिँ 979वटा उजुरी यो फोनबाट अथवा एसएमएसबाट विभिन्न माध्यमबाट आएको देखिन्छ। यसरी हेर्दाखेरि 9% चाहिँ प्रत्यक्ष निवेदन आयो, 91% चाहिँ विभिन्न माध्यमबाट उजुरीहरू प्राप्त भएको छ। यसलाई हामीले कसरी बुझेका छौँ भन्दाखेरि हामीले उजुरीकर्ताका उजुरीहरूलाई सहज रूपमा लिएका छौँ, लिखितै रूपमा आउनुपर्ने बाध्यता छैन। त्यस कारणले गर्दाखेरि 9%ले मात्रै प्रत्यक्ष रूपमा आएर उजुरी पेश गर्नुभयो, लिखित रूपमा पेश गर्नुभयो। 91%लाई आफू बसेकै ठाउँबाट सूचना दिने, प्रमाण उपलब्ध गराउने अवसर उपलब्ध गराइएको कारणले पनि यति धेरै उजुरीहरू प्राप्त भएको हो। र जिल्लामा प्राप्त उजुरीहरूको प्रकृति हेर्दाखेरि सबैभन्दा धेरै उजुरी चाहिँ यो तुल ब्यानरहरू तोकिएको साइजभन्दा, तुल ब्यानर झन्डाहरू तोकिएको साइजभन्दा बढी साइजको, ठुलो साइजको प्रयोग गरेको भन्ने उजुरीको सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि एक नम्बरमा छ। र जिल्ला आचारसंहिता अनुगमन समितिले त्यस्ता तुल ब्यानर झन्डाहरू हटाउने काम गरेको छ। झन्डा हटाइयो भने त्यसलाई उजुरी फर्स्यौट भएको रूपमा चाहिँ बुझिएको छ। त्यस्तै गरी सामाजिक सञ्जालको दुरुपयोग गरेको, डिजे माइक बजाएर ध्वनि प्रदूषण गरेको, शिक्षक कर्मचारीहरू र स्थानीय जनप्रतिनिधिहरू आचारसंहिता विपरीत प्रचार प्रसारमा संलग्न भएको, सार्वजनिक स्थल र सवारी साधनहरूमा झन्डा टाँगेको, अनुमति नलिएका सवारी साधनहरू प्रयोगमा आएको लगायतका उजुरीहरू बढी भोल्युम हेर्दाखेरि उजुरीको सङ्ख्या चाहिँ 1096वटा उजुरी सबै के के थियो भनेर यहाँ बताउन सम्भव छैन, तर फ्रिक्वेन्सीका हिसाबले हेर्दाखेरि सबभन्दा बढी उजुरी केमा पर्यो भनेर हेर्दाखेरि त्यस्तो खालको देखिन्छ। त्यसलाई हटाउने, हटाउन लगाउने लगायतका काममा जिल्ला आचारसंहिता अनुगमन समितिले एक्टिभली काम गरिरहेको छ। म अब निर्वाचनको सुरक्षा सहजीकरणको विषयमा कुरा गर्दैछु। यो पटक, यो हप्ता यो माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा रहेको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठक पनि बसेको छ। त्यो बैठकले यो 18 गतेसम्म प्रचार प्रसारको अवधि, 18 गते बेलुकीबाट निर्वाचन सम्पन्न नभएसम्मको लागि लागू हुने प्रचार प्रसार निषेध अवधि र 21 गतेको मतदानको दिनलाई लक्षित गरेर सुरक्षा अवस्थाको बारेमा समीक्षा गरेको छ। त्यसरी समीक्षा गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न सुरक्षा निकायका प्रमुखहरूले पेश गर्नुभएको प्रतिवेदन अनुसार देशभरिको सुरक्षा अवस्था सन्तोषजनक रहेको पाइएको छ। निर्वाचन आयोगले सुरक्षाको दृष्टिकोणमा हेर्ने एउटै विषयवस्तु के हो त भन्दाखेरि राजनीतिक दल र उम्मेद्वारहरूले आफ्ना नीति कार्यक्रम घोषणापत्रहरू निर्बाध रूपमा मतदाता समक्ष लैजान पाएको छ कि छैन र मतदाताले आफ्नो विवेक प्रयोग गर्ने स्वतन्त्र वातावरण उपलब्ध भएको छ कि छैन मतदातालाई भन्ने एङ्गलबाट हेर्दाखेरि छिटफुट घटना बाहेक सबैतिर प्रचार प्रसारका कार्यक्रमहरू निर्बाध रूपमा सम्पन्न भएको, मतदाताहरूलाई पनि दबाब प्रभावमा नराखिएको त्यो हिसाबको कुरा भएको छ र कहीँ कतै छिटफुट घटना भएको ठाउँमा त्यसलाई सम्बोधन पनि गर्ने गरिएको छ। त्यो हिसाबले सुरक्षा अवस्था सन्तोषजनक देखिन्छ र त्यसमा केही निर्णयहरू गरेर नेपाल सरकारलाई सिफारिस पनि गरिएको छ। त्यो सिफारिस अन्तर्गत यो मौन अवधिमा हुन सक्ने आचारसंहिता उल्लङ्घनका घटनाहरूमा एक्टिभली काम गर्नेदेखि लिएर यो 7 दिन अगाडिदेखि मदिराको बेचबिखन नियन्त्रण गर्ने र चाहिँ 72 घन्टा अगाडिदेखि बोर्डर सिल गर्ने, अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गर्ने, त्यसपछि निर्वाचनको दिन मतदानको दिन बाह्य र आन्तरिक हवाई उडानहरू सुचारू गर्ने र सार्वजनिक यातायातको हकमा 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्मका लागि 3 थरीका सवारी साधन बाहेक भनेको एउटा चाहिँ अत्यावश्यक सवारी साधन, हामीले त्यो निर्णयमा अत्यावश्यक सवारी साधनभित्र के के पर्छन् भन्ने पनि खुलाएका छौँ। दोस्रो कूटनीतिक निकायका निलो प्लेटका सवारी साधन र तेस्रो पास भएका सवारी साधनहरू सञ्चालन हुन पाउने र त्यो बाहेकका सवारी साधनहरू सञ्चालनमा रोक लगाउने खालको निर्णय भएको छ। जहाँसम्म आन्तरिक र बाह्य हवाई उडानका यात्रुहरूले चाहिँ एयरपोर्टसम्म जान र आउनलाई कसरी सेवा पाउँछन्, यातायात सेवा कसरी पाउँछन् भन्ने सन्दर्भमा आयोगले गरेको निर्णय चाहिँ के छ भने, सिफारिस चाहिँ के छ भन्दाखेरि यो कार्यान्वयन गर्ने नेपाल सरकारले हो, तर आयोगले सिफारिस गर्दाखेरि के कुरालाई ध्यान दिएको छ भने टिकट भएको यात्रुले टिकट देखाएपछि त्यो दिन आफ्नो घर अथवा बसोबास गरेको होटलदेखि एयरपोर्टसम्म जानलाई र एयरपोर्टदेखि त्यहाँ ल्यान्ड भएको यात्रुले एयरपोर्टदेखि आफ्नो घर अथवा होटलसम्म जानलाई आफ्नो टिकट देखाएपछि आफ्नो निजी सवारी साधन प्रयोग गर्न पाउने र त्यस्तो अवस्थामा एयरलाइन्सले सवारी साधन उपलब्ध गराउँछ भने पनि त्यसलाई निर्बाध रूपमा चल्न दिने गरी चाहिँ सवारी साधनको व्यवस्था गरिएको छ। त्यसबाट यात्रुहरू जान आउनको लागि त्यति असुविधा महसुस गर्नु पर्दैन भन्ने आयोगले महसुस गरेको छ। त्यो बाहेक यो सीमानाका बन्दको कुरा मैले गरि नै हालेँ। अर्को चाहिँ यो उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सवारी साधनको लागि, मतदानको दिन सञ्चालन हुने सवारी साधनको लागि हाम्रो यो सवारी साधनको यो अनुमति सम्बन्धी कार्यविधि 2082 रहेको छ र त्यो अनुमति सम्बन्धी कार्यविधिले काठमाडौँ उपत्यकाभित्र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले यो सवारी पास उपलब्ध गराउनुहुन्छ मतदानको दिनका लागि, तर काठमाडौँ उपत्यकाभित्र कामको डुप्लिकेसन नहोस् र एकद्वार प्रणालीबाट सेवा प्रवाह होस् भन्ने हिसाबले यो कार्यविधिले नै व्यवस्था गरे अनुसार निर्वाचन आयोगको परिसरमा एउटा डेस्क स्थापना गरिएको छ र त्यो डेस्कमा त्यसले आजदेखि काम गर्न सुरु गरेको छ। त्यो डेस्कमा निर्वाचन आयोगका प्रतिनिधि भनेको यहाँका कर्मचारीहरू र अनि गृह मन्त्रालयका प्रतिनिधि र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रतिनिधि गरेर तीनटा निकायको प्रतिनिधिहरू रहेको, कर्मचारीहरू रहेको एउटा डेस्क स्थापना गरिएको छ र त्यो डेस्कको नाम चाहिँ यो म त्यसलाई छुट्टै उल्लेख गरौँला। डेस्कको नाम चाहिँ यो एकीकृत आवागमन व्यवस्थापन डेस्क भनेर राखिएको छ र त्यो चाहिँ आयोगको पेरिमिटरभित्रै रहेको छ।
र त्यसले चाहिँ आजबाट काम गर्न सुरु गरेको छ। र यो भइसकेपछि म यहाँहरू मार्फत आम मतदाताज्यूहरू, नागरिकहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला प्रशासनबाट जारी हुने पासहरू जारी हुने छैनन् र एकीकृत रूपमा उपत्यकाभरिका लागि यो आयोगको पेरिमिटरबाट पास जारी हुनेछन्। त्यसमा कसरी के कसले कुन माध्यमबाट पास पाउने भन्ने कुरा त्यो कार्यविधिमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यसलाई त्यही अनुसार नै व्यवस्थापन गरिनेछ र यो विषय पनि अस्तिको बैठकले निर्णय गरेको छ। र अर्को एउटा महत्त्वपूर्ण विषय, हामीले सबै मतदान अधिकृतहरूलाई उपलब्ध गराएको प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 मा एउटा नयाँ व्यवस्था गरिएको छ। त्यसमा चाहिँ विगतमा आएको निर्णयबाट यो व्यवस्था हुन्थ्यो भने अहिले निर्देशिकामै यो व्यवस्था गरिएको व्यवस्था के छ भन्दाखेरि मतदाताहरूले मतदान गर्न जाँदाखेरि मतदाता भन्दै गर्दाखेरि मतदाता नामावलीमा नाम भएका व्यक्तिलाई मात्रै जनाउने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। जसको मतदाता नामावलीमा नाम छ उहाँहरूले मतदानको दिनमा मतदान गर्न जाँदाखेरि उहाँहरूसित छ भने मतदाता परिचय पत्र लिएर जानुहुन्छ। मतदाता परिचय पत्र छैन, हराएको छ, नासिएको छ भने उहाँहरूले नागरिकता लिएर जान पाउनुहुन्छ, राष्ट्रिय परिचय पत्र लिएर जान पाउनुहुन्छ, ड्राइभिङ लाइसेन्स लिएर जान पाउनुहुन्छ, जग्गाधरी प्रमाण पूर्जा लिएर जान पाउनुहुन्छ र यो राहदानी पासपोर्ट लिएर जान पाउनुहुन्छ। यी 6 प्रकारका सामग्रीहरू लिएर गयो भने उहाँहरूले चाहिँ आफूलाई चिनाउने यी 6 प्रकारका मध्ये कुनै एउटा सामग्रीको सकल प्रति, फोटोकपी चाहिँ त्यहाँ इन्टरटेन गर्न सकिँदैन, सकल प्रति लिएर जानुभयो भने उहाँहरूले मतदान गर्न पाउने व्यवस्था पनि निर्देशिकामा छ यो। तर मतदातासम्म सूचना सम्प्रेषण गर्नुपर्ने भएको हुनाले अस्तिको सुरक्षा बैठकबाट हामीले नेपाल सरकारलाई, नेपाल सरकार मार्फत सुरक्षा निकाय, त्यो मतदान केन्द्रमा सुरक्षाकर्मीहरू पनि हुने भएको हुनाले सुरक्षा निकाय, निर्वाचन अधिकृत कर्मचारीहरू र आम मतदाताहरू, राजनीतिक दलहरू सबैलाई चाहिँ यो सूचना सम्प्रेषण गर्ने गरी निर्णय गरेका छौँ र त्यो अनुसार सबैतिर पत्राचार पनि भइसकेको छ र यहाँहरूले पनि यो विषयलाई कभर गर्नुहुनेछ र आम मतदातासम्म यो सूचना सम्प्रेषण हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यस्तै आयोगले यो पटकदेखि सुरु गरेको काम चाहिँ कानुनमा पहिलेदेखि भएको तर यो पटकदेखि व्यवहारमा लागू गरिएको व्यवस्था निर्वाचन प्रचार प्रसारका लागि बैङ्क खाता सञ्चालन गर्नुपर्ने व्यवस्था अन्तर्गत पछिल्लो समयमा अद्यावधिक विवरण अनुसार 11वटा राजनीतिक दल र जम्मा 1670वटा उम्मेदवारले ब्याङ्क खाता सञ्चालन गरेको, ब्याङ्क खाता खोलेको रेकर्ड हामीसित प्राप्त भएको छ र घोषणापत्र सार्वजनिक गर्नुपर्ने भन्ने व्यवस्था अन्तर्गत जम्मा 43वटा राजनीतिक दलले घोषणापत्र सार्वजनिक गरेको र आयोगमा पनि बुझाएको रेकर्ड आयोगसँग छ। त्यस्तै अब अलिकति हाम्रो यो सूचना सदाचार प्रवर्धन इकाइले के काम गर्यो यो हप्ताभरि भन्ने विषयको कुरा गर्दाखेरि सूचना सदाचार प्रवर्धन इकाइले यो हप्ता मात्रै नभएर हालसम्म काम गर्दाखेरि जम्मा 612वटा टक्सिक इन्फर्मेसनहरू आइडेन्टिफाई गरेर विभिन्न निकायमा कार्यान्वयनका लागि, कारवाहीका लागि लेखेर पठाएको छ। निकायगत रूपमा कहाँ कति पठाइयो भन्ने कुरा विज्ञप्तिमा डिटेलमा छ, मैले यहाँ धेरै चर्चा गरिनँ। र यसमा चाहिँ यो तत्तत निकायमा पठाएका ती गुनासा अथवा त्यस्ता इन्फर्मेसनहरू कति कार्यान्वयन भए भन्ने कुरा पनि हामीले विज्ञप्तिमा उल्लेख गरेका छौँ। यहाँहरूले त्यहाँबाट जानकारी लिन सक्नुहुनेछ। यो विषयमा एउटा युएनडिपीले गरेको छुट्टै अध्ययनले पनि के भन्छ भन्दाखेरि जुन सोसल मिडियामा टक्सिक इन्फर्मेसनहरू आइराखेको छ त्यसमध्ये 54% इन्फर्मेसनहरू चाहिँ एआईबाट जेनेरेटेड भेटियो। टक्सिक इन्फर्मेसनमध्ये एआईबाट जेनेरेटेड डिपफेक भन्छ जसलाई हामी, डिपफेक टाइपका इन्फर्मेसन, ताकि जेनेरेट चाहिँ एआईबाट गरियो तर झ्यापै हेर्दाखेरि त्यो वास्तविक जस्तो लाग्ने गरी आम त्यो दर्शकहरूलाई, त्यो हेर्ने व्यक्तिहरूलाई कन्फ्युजन बनाउने गरेका सामग्रीहरू सिर्जना भएको कुरा यो चाहिँ युएनडिपीको अध्ययनले देखाएको। यो विषयमा आयोगले छुट्टै हेरचाह गरेको छैन, तर उहाँहरूले छुट्टै हेर्दाखेरि यो खालको पाउनु भएको छ। र मैले यो इआइडिसीको कुरा गरेँ र मतदाता शिक्षा कार्यक्रम अन्तर्गत फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरिका 753वटा स्थानीय तहका 6743वटा वडाहरूमा मतदाता शिक्षा स्वयंसेवकहरूले अहिले पनि काम गरिरहनु भएको छ। 17 गतेसम्म गर्नुहुनेछ र हामीले त्यो सम्बन्धी इन्फर्मेसन कलेक्सनका लागि, त्यो सम्बन्धी अनुगमनका लागि पनि अनुगमन अधिकृत तोकेका छौँ र उहाँहरूले चाहिँ यो मतदानको महत्त्व बताउने र कसरी शुद्ध मतदान गर्ने, बदर नहुने गरी मतदान कसरी गर्ने भन्ने विषयमा एक्टिभली अहोरात्र रूपमा काम गर्नुभएको छ र यसले मतदातालाई मतदान गर्ने तरिका जानकारी गराउनको लागि महत्त्वपूर्ण योगदान गरेको छ भन्ने आयोगले महसुस गरेको छ। त्यस्तै यो हाम्रो EIDC अन्तर्गत रहेको डिजिटल भोटर एजुकेसन युनिटले हालसम्म यो निर्वाचन आयोगका आधिकारिक सामाजिक सञ्जाल मार्फत 470वटा सामग्रीहरू उत्पादन गरेर सम्प्रेषण गरेको छ र यसले पनि डिजिटल लिट्रेसी भएका मतदाताहरूलाई मतदाता शिक्षा दिनको लागि महत्त्वपूर्ण योगदान गरेको छ भन्ने हामीले महसुस गरेका छौँ। त्यस्तै यही हप्ता हामीले कूटनीतिक निकायहरूलाई, नेपाल स्थित कूटनीतिक निकायहरूलाई यो निर्वाचनको पूर्व तयारीको अवस्थाको बारेमा जानकारी गराएका छौँ र उहाँहरूका केही जिज्ञासाहरू उहाँहरूले चाहिँ पर्यवेक्षण गर्न पाउने भएको हुनाले पर्यवेक्षणमा कसरी कहाँ जान पाइन्छ, के के आचारसंहिता पालना गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले राखेका जिज्ञासा सम्बोधन गर्ने काम पनि भएको छ। यो कूटनीतिक निकायलाई जानकारी गराउने यो हाम्रो विगतदेखिकै निरन्तर अभ्यास हो। यो सामान्यतया मतदानको दिनभन्दा हप्ता 10 दिन अगाडि जानकारी गराउने विगतदेखिकै प्रचलन अनुसार हामीले यो हप्ता त्यो कार्य सम्पन्न गरेका छौँ। त्यसमा त्यो बाहेक यो राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थातर्फ 39वटा, पहिला चाहिँ 37 थियो, अहिले यो पटक राष्ट्रिय संस्थाहरूको सङ्ख्या बढेर 2 थपिएर 39 भएको छ। 39वटा राष्ट्रिय संस्था र 4वटा अन्तर्राष्ट्रिय संस्थालाई, गैर सरकारी संस्थालाई पर्यवेक्षणको अनुमति आयोगले प्रदान गरे अनुसार उहाँहरूलाई पर्यवेक्षणका लागि सहजीकरण गर्ने काम चाहिँ भइराखेको छ। अहिले त्यसको लागि यो पिक our भएको हुनाले उहाँहरूलाई सहजीकरण गर्ने काम पनि आयोगले गरिरहेको छ। र यसै सन्दर्भमा हामीले 13 गतेसम्ममा, गएको 13 गते, आज हामी 15 गते कुरा गर्दैछौँ, 13 गतेसम्ममा सबै जिल्लामा मतपत्र सहितका सबै मतदान सामग्री पुगेको कुरा सुनिश्चित गरेका छौँ। र अहिले मतदान सामग्री पुगिसकेपछि धेरैजसो जिल्लामा यहाँहरूले इन्फर्मेसन त्यहाँबाट लिनुभयो भने त्यहाँ चाहिँ मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिमहरू भइरहेको छ र अलिक टाढा जानुपर्ने ठाउँमा उहाँहरू सदरमुकामबाट मुभ पनि भइसक्नु भएको छ, त्यहाँबाट प्रस्थान पनि गरिसक्नु भएको छ। र अहिले जिल्ला जिल्लामा मतदान केन्द्रसम्ममा निर्वाचनको कामहरू त्यहाँ एक्टिभली काम भइरहेको अवस्था छ। आयोग अब बिस्तारै खुकुलो हलुङ्गो हुँदैछ र चाहिँ यसको कार्यचाप चाहिँ जिल्ला र मतदान केन्द्रसम्म पुगेको छ र त्यहाँ चाहिँ सबै मतदाताहरू मतदानका लागि तयार हुने, राजनीतिक दलले पनि आफ्ना कार्यक्रमहरू अन्तिम चरणमा मतदातासम्म पुग्ने कुराहरूलाई अभियानकै रूपमा सञ्चालन गर्ने भएको हुनाले अहिले निर्वाचनको फोकस चाहिँ जिल्ला र ग्रामीण स्तरमा रहेको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै यही बिचमा योभन्दा अगाडिका पत्रकार सम्मेलनहरूमा पनि हामीले जानकारी गराएका थियौँ। अस्थायी मतदाता नामावली र अस्थायी मतदाताले अस्थायी मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूले समानुपातिकतर्फ मत हाल्न पाउने व्यवस्थाको विषयमा हामीले पहिले नै यहाँहरूलाई कानुनमा भएको व्यवस्था र व्यावहारिक अभ्यासहरूको बारेमा जानकारी गराइसकेका छौँ। यो पटक भएको नयाँ डेभलपमेन्ट के त भन्दाखेरि देशभरिबाट कुल 1,86,074 जना अस्थायी मतदाताको नामावली आयोगबाट स्वीकृत भएको छ र त्यसरी स्वीकृत भएका अस्थायी मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूलाई सम्बन्धित जिल्लाको सदरमुकामलाई फोकस गरेर मतदान केन्द्र रहने गरी 143वटा अस्थायी मतदान केन्द्रहरू निर्धारण गरिएका छन्। यहाँहरूलाई जानकारी नै छ, हाम्रो स्थायी मतदान केन्द्रहरू 23,112 हो र त्यसमा यो 143वटा मतदान केन्द्रहरू थप भए अस्थायी मतदाताहरूको लागि। यो कुरा मैले यहाँ जानकारी गराउन चाहन्छु। यही बिचमा हामीले कल सेन्टर मार्फत आम नागरिक मतदाताहरूका जिज्ञासा सम्बोधन गरिरहेका छौँ र यो कल सेन्टरको स्थापना माघ 5 गते भएको थियो। माघ 5 गतेदेखि हालसम्म जम्मा 4038वटा फोन हामीले प्राप्त गऱ्यौँ। फोन र यो भोइस म्यासेजहरू प्राप्त गऱ्यौँ र त्यो भोइस म्यासेज र फोन मार्फत आएका जिज्ञासाहरूलाई उहाँहरूलाई सम्बोधन गरिएको छ र उहाँहरूलाई प्रदान गरिएका जवाफहरू अरूलाई पनि उपयोगी हुन सक्छन् भनेर FAQ बनाएर त्यसलाई सार्वजनिक गर्ने काम पनि गरिएको छ। र यसमा चाहिँ मतदाताहरूका जिज्ञासा हेर्दाखेरि अधिकांश उहाँहरूले मतदाता नामावली र मैले कसरी कहाँ मतदान गर्न सक्छु भन्ने जिज्ञासाहरू नै अधिकांश छन्। त्यसको सङ्ख्या 1958 रहेको छ। यो कुन प्रकारका जिज्ञासा कति छन् भन्ने कुरा पनि मैले विज्ञप्तिमा अलिक विस्तृतमा राखेको छु। यसबाट म फेरि दोहोऱ्याउन चाहन्छु, मतदाताहरूले आफ्नो बारेमा जिज्ञासा राख्नु भनेको उहाँहरू मतदान गर्नको लागि लालायत हुनुहुन्छ, तत्पर हुनुहुन्छ र कहिले मतदानको दिन आउँछ भनेर पर्खेर बसिरहनु भएको छ। आफूले मन पराएको उम्मेदवार र मन पराएको राजनीतिक दललाई मतदान गर्न उहाँहरू व्यग्र प्रतीक्षामा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। त्यसपछि मैले अन्तिममा यो संयुक्त निर्वाचन सञ्चालन केन्द्र जेइओसीको बारेमा, उसका काम कारबाहीको बारेमा थोरै जानकारी गराउँछु। वास्तवमा यहाँ जेइओसी स्थापना गएको माघ 11 गतेदेखि भएको कुरा यहाँहरू जानकार नै हुनुहुन्छ। माघ 11 गतेदेखि अहिलेसम्म आइपुग्दाखेरि त्यो जेइओसीले त्यहाँ चाहिँ आम सञ्चार, यो पुलिसको सञ्चार सेट सहितको टोली क्रियाशील छ र त्यो टोलीले चाहिँ यो हामीले यो बिचमा निर्वाचन सामग्री, मतपत्र सबै जिल्ला जिल्लामा पुर्यायौँ। त्यसको सुरक्षा प्रबन्धको बारेमा समन्वयकरण गरिरहेछ र जिल्ला जिल्लामा राजनीतिक दलहरूले सञ्चालन गर्ने र्याली, सभा, जुलुसहरूको सुरक्षा प्रबन्ध र त्यसका लागि लोकल एरेन्जमेन्ट, स्थानीय प्रशासनले गरेका कामहरू, त्यसमा हुनु अन्तर्निकाय समन्वय हुनुपर्ने विषयहरूमा त्यसले समन्वय गरिराखेको छ। त्यो बाहेक यो हामीले मतदान पूर्व र मतदान पश्चात हेलिकप्टरबाट सामग्री पुर्याउनु पर्ने र चाहिँ मतदान पश्चात हेलिकप्टरबाटै मतपेटिकाहरू ल्याउनु पर्ने विषयमा पनि समन्वय सहजीकरण गर्ने जिम्मेवारी यही जेइओसीलाई प्रदान गरेका छौँ र उसले त्यो सम्बन्धी पनि काम गरिरहेका छ। त्यो हिसाबमा चाहिँ यो जेइओसीले पनि एक्टिभली काम गरिरहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले यहाँ राख्नुपर्ने यो हप्ताभरिका विषयवस्तुहरूलाई संक्षेपमा राखेको छु। यो पटकको हाम्रो प्रेस विज्ञप्ति पनि अलि लामो भएको छ, 8 पेजको छ। यहाँहरूले त्यसमा विस्तृत इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुनेछ। मैले यसलाई सबै यहाँ जानकारी गराउन अलि समयका हिसाबले पनि सम्भव नभएको हुनाले संक्षेपमा जानकारी गराएको छु। यसपछि यहाँहरूका जिज्ञासाहरू केही छन् भने हामी सुन्नेछौँ र सम्भव भएसम्मका जिज्ञासा यहाँबाट हामी सम्बोधन गर्नेछौँ। म जिज्ञासाका लागि फ्लोर ओपन भएको जानकारी गराउँदै यो यहाँहरूलाई चाहिँ मिटमा यहाँहरूसँग यो कुरा गर्दाखेरि खाता खोल्ने राजनीतिक दल र उम्मेदवारको सङ्ख्या प्रतिशतमा हेर्ने हो भने 5% थियो। अहिले आजका मितिमा मैले कुरा गर्दै गर्दा यो विषय 40% भन्दा बढी भएको छ, भनेको करिब आधा जस्तोले खोलिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसको कार्यान्वयन दर चाहिँ बढ्दो छ। कुनै एक ठाउँमा गिलासमा आधा पानी छ भने, खाली छ भन्दै गर्दा आधा पानी छ भन्ने पनि सँगसँगै हेर्न राम्रो हुन्छ। त्यसो भएर म अलिक सकारात्मक कुरा गर्न चाहन्छु र यो अभियानमा सहयोग गर्ने अथवा यो निर्वाचन आयोगको नीतिलाई अनुसरण गर्ने राजनीतिक दल र उम्मेदवारलाई धन्यवाद दिन चाहन्छु। आयोगले गरेका प्रदेश स्तरीय अन्तर्क्रियामा केही उम्मेदवारहरूले बोलेको कुरा म यहाँहरूलाई हुबहु सुनाउन चाहन्छु। हामी त उम्मेदवारी दियो, बिना पैसा चुनाव लड्ने हो, खाता खोल्ने पैसा पनि छैन, के गर्ने भनेर भन्नुभएको थियो। अनि अब त्यसमा ठ्याक्कै जवाफ हामीसित पनि छैन। त्यस कारणले कसैले साँच्चै खर्च नगर्ने हुनुहुन्छ भने पनि उहाँहरूको नियतमाथि शङ्का गर्न सकिँदैन। तर कहीँ कतै यो विषयमा चाहिँ यो खाता नखोलिकन बाहिरबाट जथाभावी खर्च गरेको पाइयो भने निर्वाचन आयोगले आवश्यक निर्णय गर्ने नै छ र निर्णय गरेको दिनमा हामी कुनै पनि कुरा गोप्य राख्दैनौँ, गोप्य राख्नुपर्ने बाहेक गोप्य राख्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले जानकारी पाउनुहुनेछ। र क्याम्पेन फाइनेन्सिङको सन्दर्भमा मैले फेरि दोहोऱ्याएर भन्छु, ऱ्यापिड वेमा छिटो छिटो उहाँहरूले खाता खोलिरहनु भएको छ भनेको यो कार्यान्वयन दर डे बाई डे हेर्ने हो भने बढेको छ र उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। नगर्नेको हकमा अवस्था हेरेर आयोगले आवश्यक निर्णय गर्नेछ। दोस्रो, हिमपातले के असर गर्छ भन्नुभएको छ। हामीले यसको रेगुलर अपडेट लिइराखेका छौँ। मैले हिजो मात्रै पनि जल तथा मौसम विज्ञान विभागको महानिर्देशकसँग उहाँहरूलाई यहीँ आयोगमै आमन्त्रण गरेर छलफल गरेको छु। त्यसमा उहाँले अब निर्वाचनको मतदानको मिति नजिकै गर्दाखेरि हिजोको पहिला उहाँहरूले गर्नुभएको फोरकास्ट चाहिँ विगत 30 वर्षको डेटालाई आधार मानेर गर्नुभएको छ भनेर मैले यही कार्यक्रममा यहाँहरूलाई जानकारी गराएको थिएँ। तर अहिले निर्वाचनको मतदानको मिति नजिकै गएको हुनाले अब उहाँहरूले रियलिस्टिक फोरकास्ट गर्न सुरु गर्नुभएको छ। हाम्रो प्रणालीले एक हप्तासम्मको त धेरै सत्यताको नजिकको फोरकास्ट गर्न सक्छ। मलाई उहाँले दिनुभएको, हिजो दिनुभएको इन्फर्मेसन अनुसार यसलाई गुड न्युज नै भन्नुपर्छ, 21 गतेको दिन देशभरि मौसम सफा रहन्छ भन्नुभएको छ। त्यस कारणले त्यो 21 गतेको सफा छँदैछ। त्योभन्दा अगाडि आजभोलि विभिन्न ठाउँमा हिमपात भएको, हल्का वर्षा भएको कुरालाई हामीले क्लोजली वाच गरिराखेका छौँ। सम्बन्धित जिल्लाको जिल्ला सुरक्षा समिति र निर्वाचनसँग सम्बन्धित अधिकारीहरूसँग आयोगको जेइओसीले संयुक्त निर्वाचन सञ्चालन केन्द्र, जहाँ प्रहरीको सञ्चार सेट पनि उपलब्ध छ, उहाँले दिनभरि जसो अपडेट लिनुभएको छ र मलाई उहाँहरूले बताउनु भए अनुसार अहिले चाहिँ देशभरिमा छिटफुट हिमपात भइरहेको छ। त्यसमा अलिकति बढी हिमपात भएको चाहिँ सङ्खुवासभामा देखिन्छ, अन्यत्रभन्दा बढी मात्रामा हिमपात भएको। तर सङ्खुवासभामै पनि त्यस्तो धेरै मतदान केन्द्रसम्म हिमपातकै कारणले पुग्न गाह्रो हुने, पहिलादेखि जमेको हिउँ त छँदैछ, तर यो पटक थपिएको नयाँ हिउँका कारणले समस्या हुने कुरा मेरो रिपोर्टिङमा आइसकेको छैन। त्यस कारणले गर्दाखेरि यो हिमपात त्यति हेभी चाहिँ बाटै अवरुद्ध गर्ने खालको हिमपात छैन र चाहिँ 21 गतेसम्म मौसम सफा हुने भएको हुनाले त्यसले थप सकारात्मक बनाउँछ मौसमलाई भन्ने हाम्रो अहिलेसम्मको एजम्सन रहेको छ। अल अफ सडन त्यस्तो कुनै मौसममा चेन्ज भएछ भने हामी थप अपडेट लिइ नै राखेका हुनेछौँ। अहिलेलाई यो हिमपातले धेरै असर पर्दैन ताकि मतदाताहरूलाई मतदान गर्ने अवरोध हुने गरीसम्मको अप्ठ्यारो पर्दैन भन्ने विश्लेषण हामीले गरेका छौँ। अनि अर्को यो त्यो मत सर्वेक्षण गरेको अथवा चाहिँ निर्वाचनलाई असर पर्ने भिडियो अथवा अडियो सामग्रीहरू प्रसारण गरेको सन्दर्भमा सञ्चार माध्यमलाई कारबाहीका लागि प्रेस काउन्सिललाई पत्राचार गरेको विषय यहाँले उठाउनु भएको छ। त्यो विषय निर्वाचन आयोग प्रेसको स्वतन्त्रताप्रति विश्वस्त छ र हामी प्रेसको स्वतन्त्रता कम्प्रोमाइज नहोस् भन्ने चाहन्छौँ। यहाँहरू पनि त्यसैका लागि लागिराख्नु भएको छ। त्यस अर्थमा तपाईँ र हाम्रो कुरा त्यति फरक छैन। तर निर्वाचन आचारसंहिता बनाएर माफ गर्नुहोला, निर्वाचन आचारसंहिता जारी गर्ने अथोरिटी निर्वाचन आयोग ऐनले निर्वाचन आयोगलाई दिएको छ र त्यही अनुसार निर्वाचन आयोगले जारी गरेको आचारसंहिता आकर्षित हुने गरी गरिएका कार्यहरू निर्वाचनको स्वच्छता निष्पक्षता कायम गर्ने सन्दर्भमा यिनीहरू चाहिँ प्रतिकूल हुन् भन्ने आयोगले महसुस गरेर त्यो विषयमा विज्ञता राख्ने निकाय, सञ्चार जगतलाई नजिकबाट बुझ्ने, त्यसको स्वतन्त्रतालाई पनि ध्यान दिने र गर्न नहुने काम के के हो त्यो पनि थाहा पाउने निकाय प्रेस काउन्सिल भएको हिसाबले हामीले प्रेस काउन्सिललाई त्यो विषय लेखेर पठाएका छौँ र त्यो एक्सपर्ट एजेन्सी हो, त्यो विज्ञ निकाय हो। त्यसले आफ्नो विज्ञताको प्रयोग गरेर त्यो विषयमा आवश्यक एक्सन लिनेछ भन्ने कुरामा आयोग विश्वस्त छ। त्यसो भएर अहिले यो विषय प्रेस काउन्सिलले के गरिरहेछ भन्ने विषय कतिपय आजकै इन्फर्मेसन मसित नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा यहाँहरूले थप अपडेट त्यतैबाट लिनुहुनेछ भन्ने मैले आग्रह गर्छु। र विगतमा हामीले प्रेस काउन्सिलमा लेखेका विषयहरूमा प्रेस काउन्सिलले यो निर्वाचन एउटा राष्ट्रिय अभियान भएको हुनाले उहाँहरूले निर्वाचन आयोगको स्पिरिट अनुसार होस्टेमा हैसे गरेरै काम गरेको हामीले पाएका छौँ। त्यस अर्थमा हामी प्रेस काउन्सिलको कार्यप्रति विश्वस्त छौँ र उहाँहरूले आफ्नो अधिकार क्षेत्रभित्र रहेर गर्नुपर्ने कामहरू गर्नुहुनेछ र त्यसो हुँदा प्रेसको स्वतन्त्रता पनि हनन हुने छैन र निर्वाचन आचारसंहिता पालना गर्ने काममा पनि, पालना गराउने काममा पनि सहयोग पुग्नेछ भन्ने विश्वास निर्वाचन आयोगले गरेको छ। त्यस्तै प्रेस पासमा प्रदेशलाई मान्यता पाएको छ छैन भन्नुभएको छ। त्यो विषय यहाँले अघि इन्फर्मल्ली पनि मलाई सेयर गर्नुभएको थियो। हाम्रो त्यस्तो कहीँ छुटेको छ भने त्यसलाई थप एड्रेस गर्न सकिन्छ। हामीले यहाँ हेर्दाखेरि कानुनमा विगतमा कानुन बनाउँदाखेरि पनि सुरुदेखि नै चिनिएको चाहिँ यो सूचना तथा सञ्चार विभाग भएको हिसाबले यो त्यही विषय मात्रै परेको छ र यसमा प्रदेशबाट जारी हुने पासको सन्दर्भमा पनि पत्रकारहरूको मुभमेन्टलाई लिएर आयोग नकारात्मक छैन। यहाँहरू सबैतिर पुगिदिनु भयो भने नै सत्य तथ्य समाचार सङ्कलन हुन्छ र त्यसले निर्वाचनको स्वच्छता निष्पक्षतामा सकारात्मक प्रभाव पार्छ भन्ने कुरामा आयोग विश्वास गर्छ। यो विषय आयोगले थप छलफल गर्नेछ, हामीले आयोगमा राख्नेछौँ र आयोगले केही निर्णय गरेपछि हामी त्यसलाई सार्वजनिक गर्ने नै छौँ। अन्तर्राष्ट्रिय पत्रकारहरूलाई पासको विषयमा सोध्नु भएको छ। I would like to explain briefly in English. Actually we have very positive and we want to facilitate for the foreign reporters. According to our legal provision, foreign reporters must have the press pass from the information department, and if they want to use their vehicle for the movement purpose, they must take the vehicle pass from this election commission. After that, they can move to collect the information about election polling. So in brief, it is complete, I think. Thank you for your queries. Vehicle प्रयोग नगर्ने हो भने हुन्छ। तपाईँलाई भेहिकलको लागि यहाँ आउनु पर्यो। भेहिकल तपाईँ प्रयोग गर्नुहुन्न भने चाहिँ सूचना विभागको पासले काम गर्छ। धन्यवाद।
म भन्छु। अरू बाँकी अब मतगणनाको कुरा छ। मतगणना धेरै प्रश्नहरू बाँकी छन्, मैले अङ्ग्रेजीमा भन्ने कुरा उहाँलाई भने, अरू बाँकी नेपालीमै भन्छु। मतगणनाको विषयमा यहाँहरूले सोध्नु भएको जिज्ञासा छ। निर्वाचन आयोगले यो पटक विगतका अनुभवहरूलाई पनि लिएर मतदान पश्चात मतपेटिका सङ्कलन गर्ने टाइम घटाउन थालेको छ। हामी सकेसम्म छिटो मतपेटिका कलेक्सन गर्छौँ, त्यसले ओभरअल रिजल्टको टाइम छोटो बनाउँछ भन्ने हाम्रो विश्वास छ। त्यो बाहेक मतगणनाकै बेलामा पनि त्यसको लागि नेसेसरी एरेन्जमेन्ट मतदानको दिनभन्दा पहिले नै आवश्यक एरेन्जमेन्ट मिलाएर राजनीतिक दलहरूसँग समन्वय गरेर मतगणना चाहिँ मतदान भएकै दिन साँझबाट मतगणना सुरु गर्ने र त्यही गर्ने कामलाई पनि छिटो छिटो बनाउने। मैले यहाँनिर तिनवटा कुरामा फोकस गरेँ, फेरि दोहोऱ्याएर भन्न चाहन्छु। मतपेटिका सङ्कलनको समय घटाउने, अनि मतदान पश्चात त्यसै दिन मतपेटिका सङ्कलनको समय घटिसकेपछि त्यसै दिन बेलुकीबाट मतगणना गर्ने कामलाई प्राथमिकतामा राख्ने र मतगणना काम गर्ने काम पनि त्यसलाई चाहिँ अलि छिटो छरितो बनाउने, त्यो हिसाबले काम गर्दाखेरि यो नतिजा घोषणाको समय चाहिँ छोट्याउन सकिन्छ भन्ने मान्यताका साथ हामीले त्यो कुरा बोलेका हौँ। आयोगबाट त्यो कुरा मान्यज्यूहरूले बोल्नु भएको हो। त्यसो भएर कतिपय ठाउँमा आउन सक्ने, लोकल्ली आउन सक्ने अप्ठ्याराहरूलाई त हामीले अहिले नै आकलन गर्न सक्दैनौँ, तर पनि नर्मल्ली यति समयमा हामी सक्न सक्छौँ भन्ने हिसाबले आयोगले गुड इन्टेन्सनबाट छिटो नतिजा सार्वजनिक गर्न सकियो भने त्यसले मतदाताको त्यो प्रतीक्षा गर्ने व्यग्रतालाई, त्यो समयलाई छोट्याउन सक्छ भन्ने हिसाबमा यो कुरा प्रोजेक्सन गरिएको हो। कहीँ कतै स्थानीय तहमा त्यस्तो कतै ढिलो हुने भयो भने त्यति बेला यहाँहरूले जानकारी नै पाउनुहुनेछ। तर आयोगले लक्ष्य राख्दाखेरि यसको अप्टिमम काम कसरी गर्न सकिन्छ भन्ने हिसाबले लक्ष्य राख्नु आफैमा नकारात्मक कुरा होइन। त्यसरी नै लिइदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु। त्यस्तै मत सर्वेक्षण गर्ने मिडियालाई के कारबाही हुन्छ भन्ने विषय मैले अघि नै सम्बोधन गरिसकेको छु। निर्वाचन आयोग दुईटा कुरा चाहन्छ, मिडियाको स्वतन्त्रतामा पनि हामी ठेस नपुगोस् भन्ने चाहन्छौँ। दोस्रो कुरा, निर्वाचन आचारसंहिता कार्यान्वयन गरेर निर्वाचनको स्वच्छता निष्पक्षता अभिवृद्धि गर्ने कुरामा पनि सबैको सहयोग रहन्छ भन्ने विश्वास राख्छौँ। ती दुईटा कुराको संयोजन गर्ने निकाय भनेको प्रेस काउन्सिल नै हो। प्रेस काउन्सिलबाट विगतका कामहरूमा चाहिँ हामीले गरेका पत्रचारमा सकारात्मक हिसाबले उहाँहरूले सहयोग गर्नुभएको छ। अरू बाँकी कुराहरू पनि प्रेस काउन्सिलबाटै नै सम्बोधन हुने भएको हुनाले मैले यो विषयमा पनि यति मात्रै नै भने। अनि डलर खर्च गर्ने उम्मेदवारको लिस्ट निर्वाचन आयोगसँग छ कि छैन भन्नुभएको छ। मलाई अहिले नै सोध्नुभयो भने चाहिँ यो प्रेस मिटमा मैले त्यो तयारी गरेर आएको छैन, त्यस कारणले मसित अहिले छैन, तर निर्वाचन आयोगले त्यसको ट्र्याकिङ गरिरहेछ। त्यसो भएर त्यो उहाँहरूले गरेको चाहे नेपाली पैसामा खर्च गर्नुहोस् चाहे डलरमा खर्च गर्नुहोस्, उहाँहरूको निर्वाचन खर्चको सीमाभित्र त्यो काउन्ट हुन्छ। यद्यपि डलरको सन्दर्भमा वैदेशिक सटही सुविधाका सम्बन्धी कानुनहरूले पनि त्यो विषयलाई निर्देशित गर्छन्। त्यसो भएर ती तत्त प्रचलित कानुनहरू आकर्षित हुने विषयमा हुने नै छन्। निर्वाचन कानुनका हिसाबले हेर्दाखेरि यो विषय चाहे डलरमा खर्च गरोस् चाहे यो नेपाली रुपियाँमा खर्च भएको होस्, त्यो चाहिँ निर्वाचन खर्चको सीमाभित्र यो विषयहरू काउन्ट हुन्छन् र त्यसलाई निर्वाचन आयोगले ट्र्याक गरिरहेछ। अनि लामो दूरीका सवारी साधनहरू कतै अप्ठ्यारोमा त पर्दैनन्, अघिल्लो दिन छुटेका साधनहरू भोलिपल्ट पुग्दाखेरि भन्नुभएको छ, त्यो बिल्कुल पर्दैनन्। हामीले निर्वाचन आयोगको आँखाबाट हेर्दाखेरि नेपाल सरकारलाई सिफारिस सहजीकरण गरिराखेका छौँ र उहाँहरूलाई अप्ठ्यारो नपरोस् भन्ने कुरामा हामी सचेत छौँ। तर यति भन्दै गर्दा सवारी साधनहरूले पनि यो निर्वाचनको संवेदनशीलतालाई मध्यनजर गरेर छुट्ने समय र पुग्ने समयको बिचमा धेरै त्यो मिसम्याच नहुने गरी तोकिएको समयमा छुट्ने र तोकिएको समयमा पुग्ने गरी आवश्यक यसको प्राथमिकतालाई ध्यानमा राख्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यसका बावजुद पनि व्यावहारिक रूपमा आउने अप्ठ्याराहरूलाई सम्बन्धित सुरक्षा निकायको तर्फबाट आवश्यक सहजीकरण हुनेछ र निर्वाचन आयोगले समेत त्यो विषयमा सहजकर्ताको भूमिका निर्वाह गर्नेछ। त्यो हिसाबले मैले यो सवारी साधनको कुरा पनि यही टुङ्ग्याएँ। यहाँहरूका जिज्ञासाका लागि धन्यवाद दिँदै
जिल्ला गणतन्त्र कि मतगणना निर्वाचन क्षेत्रमा?
यो जिज्ञासा यहाँको स्वाभाविक छ। हामीले यसको जिम्मेवारी सम्बन्धित जिल्लाका निर्वाचन अधिकृतलाई दिएका छौँ। त्यहाँको जिल्ला सुरक्षा समिति, जिल्ला निर्वाचन सुरक्षा समितिसँग समन्वय गरेर उहाँहरूले मतगणना हुने स्थान मतदानको मितिभन्दा पूर्व नै तोकिसक्नुहुन्छ।
मैले पाएको जानकारी अनुसार धेरै ठाउँमा उहाँले यसको वर्कआउट पनि गरिसक्नु भएको छ। हामीले निर्वाचन सम्बन्धित निर्वाचन अधिकृतले तोकेको ठाउँमा त्यहाँको सुरक्षाको अवस्था हेरेर, त्यहाँको हलको उपलब्धताको अवस्था हेरेर उहाँहरूले तोकेको ठाउँलाई नै आयोगले स्वीकृति दिएको छ र सोही अनुसार उहाँहरूले आफूलाई अनुकूल हुने ठाउँमा र सकेसम्म अपवाद बाहेक सम्बन्धित निर्वाचन क्षेत्रभित्रै रहने गरी मतगणना स्थल तोक्नु भएको छ। कहीँ कतै अपवादमा त्यो फरक परेको पनि होला, तर यसको निर्धारण गर्ने जिम्मेवारी सम्बन्धित निर्वाचन अधिकृतलाई दिएको छ र त्यो पनि जिल्ला सुरक्षा समितिसँग समन्वय गरेर उहाँहरूले तोक्नुहुन्छ। त्यसमा राजनीतिक दलहरूसँग पनि सर्वदलीय बैठकहरू हुन्छन्, राजनीतिक दलहरूको पनि सहमति लिएर त्यो मतगणना गर्ने ठाउँहरू मोटामोटी सबै ठाउँमा तोकिसक्नु भएको छ। तत्त ठाउँमा त्यो मतगणना हुन्छ।
सर, एउटा कुरा, यो टक्सिक इन्फर्मेसनको बारेमा यो कस्तो कस्तो क्याटेगोरीको उजुरीहरू आएको छ अथवा त्यसको कन्टेन्टहरू कस्तो खालको आएको छ यसमा? र अर्को सुरुमा भनेअनुसार चाहिँ आयोगको यो चुनावको लागि चाहिँ सोसल मिडियाको मिसयुज गरेर जसरी इन्फर्मेसन हुन्छ, यो एउटा चुनौती हो भनेर भन्नुभएको थियो। त्यो चुनौती अब अहिले अन्तिम अन्तिममा आउँदाखेरि त्यत्तिकै छ कि अलि घटेर गएको छ?
म यहाँहरूलाई यसले राम्रो प्रश्न गर्नुभयो। मैले अघिल्लो यस्तो प्रेस मिटहरूमा कुन कानुन आकर्षित हुने, कतिवटा पाइयो इन्फर्मेसन भनेर पनि बोल्ने गरेका थिएँ। अहिले पनि मेरो विज्ञप्तिमा त्यो डिटेलमा छ। हामीले कुन निकायमा लेखेर पठाएको त्यस्तो सूचनाहरू कतिवटा छ भन्ने विषय मैले डिटेलमा सङ्ख्यात्मक रूपमा उल्लेख गरेको छु। मैले लामो नहोस् भनेर यहाँ व्याख्या नगरेको हो, त्यसको सङ्ख्यात्मक विवरण त्यहीँबाट लिनुहुन म अनुरोध गर्दछु। र यसमा हाम्रो युएनडिपीको साथीहरूसँगको सहयोग लिएर मैले हिजो मात्रै यो रिस्कको ट्रेन्ड, टक्सिक इन्फर्मेसन फ्लो हुने ट्रेन्ड चाहिँ यो प्रचार प्रसार सुरु हुने दिनमा कतिको थियो, आजको मितिमा कति छ भनेर त्यसको ट्रेन्ड एनालाइसिस पनि गरेको छु। त्यसरी हेर्दाखेरि ट्रेन्ड एनालाइसिस हेर्दाखेरि बिचमा केही दिनमा यो फ्लो बार ग्राफ अलि माथि पुगेको देखिन्छ र त्यसपछि डाउन भएर अहिले चाहिँ प्यारलली नै गएको छ। यो यस्तो अप एन्ड डाउन धेरै छैन, त्यो हिसाबले प्यारलली गएको छ। तर अहिले हामी प्यारलली गएको छ भनेर ढुक्क हुने अवस्था किन छैन भने मतदानको दिन नजिकै गर्दा अब बाँकी रहेका दिनहरूमध्ये हामीसित तीन थरी दिनहरू छन्। एउटा राजनीतिक दलहरूले एक्टिभली प्रचार प्रसार गर्ने अवधि 18 गतिसम्म, 18 गते रातिदेखि मौन अवधि र मतदानको दिन नजिकै भएको हुनाले आयोगले यसको सेन्सिटिभिटीलाई मध्यनजर गरेर यो कामलाई उच्च प्राथमिकतामा राखेको छ। यही बिचमा हामी सोसल मिडिया प्लेटफर्म सञ्चालक कम्पनीहरूसँग पनि निरन्तर सम्पर्कमा छौँ। उहाँहरूले पछिल्लो समयमा राम्रो सहयोग गर्नुभएको छ र तत्त कम्पनीहरूमा इलेक्सन डेस्क नै राखेर यहाँका इस्युहरूलाई ह्यान्डल गर्ने गरिएको छ। सोसल मिडिया प्लेटफर्म सञ्चालक कम्पनीहरूमा छुट्टै इलेक्सन डेस्क राखेर यहाँका इस्युहरूलाई रेस्पोन्स गर्ने गरिएको कारणले गर्दाखेरि हामीले सामान्य अवस्थामा भन्दा क्विक रेस्पोन्स पाएका छौँ, छिटो रेस्पोन्स पाएका छौँ। त्यसले पनि यो इन्फर्मेसन इन्टिग्रिटी मेन्टेन गर्नलाई सपोर्ट गरेको छ। हामी आशा गर्छौँ यहाँहरू सञ्चारकर्मीहरूले सम्प्रेषण गरेको सकारात्मक सूचनाका कारणले आम नागरिकहरू सुसूचित भएर के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरामा उहाँहरूलाई जानकारी भएर उहाँहरूले यो विषयमा थप संयमता अपनाएर आगामी दिनहरूमा मतदानको दिन नजिकै गर्दा आगामी दिनहरूमा त्यस्ता टक्सिक इन्फर्मेसनहरूको सङ्ख्या थप घट्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ।
यो फ्युचरको 54% भन्नुभएको थियो एआई।
एआई जेनेरेटेड डिपफेक चाहिँ 54% छ। त्यसले गर्दाखेरि हामीले सुरुका दिनहरूमा जे आकलन गरेका छौँ त्यही नै देखिरहेका छ। अहिले डिपफेकको अलिकति चुनौती छ हामीलाई भनेर मैले अघिल्ला पत्रकार भेटघाटहरूमा यहाँहरूसँग भनेको थिएँ। हाम्रो अनुमान सही थियो र त्यही अनुसार अहिले त्यो देखिएको पनि छ र भविष्यमा आउन सक्ने चुनौतीहरूलाई पनि हामीले राइटली ट्र्याक आउट गरेका छौँ। र म यही कार्यक्रम मार्फत यहाँहरू मार्फत आम मतदाताहरूलाई, आम नागरिकहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यहाँहरू सचेत मतदाताका रूपमा, सचेत नागरिकका रूपमा निर्वाचन आचारसंहिता उल्लङ्घन नहुने गरी मात्रै काम गर्नुहुनेछ। राजनीतिक दल र उम्मेदवारहरूले पनि यसलाई चाहिँ हाम्रै लागि गरिएको कार्यक्रम भनेर सबैले सहयोग गर्नुहुनेछ र हामी चाहिँ यो डिपफेकबाट प्रभावित हुने छैनौँ भन्ने कुरा म यहाँहरू मार्फत पनि अनुरोध गर्न चाहन्छु र आयोगले यसलाई एक्टिभली हेरिराखेको छ र कानुन बमोजिम थप एक्टिभ भएर काम गर्नेछ।